नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द टियु क्रिकेट मैदानमा। यहाँ तयारी भव्य भइरहेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भोलिबाट ICC women's T20 world कपको सुरुवात हुनेछ र पहिलो गेम थाइल्यान्ड र नेपाल बिच चाहिँ टियु क्रिकेट मैदानमा हुन गइरहेको छ भने त्यसको लागि यहाँ तयारीहरू पनि एकदमै भव्य भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्तिम तयारी आज यहाँ सरसफाइदेखि लिएर यहाँ कुर्सीहरू मिलाउने काम निरन्तर भइरहेको छ र ब्रोडकास्टिङको लागि क्यामेरा पनि सेटअप भइसकेको छ। त्यो अहिले एकछिनमा तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ हाम्रो जुन एनपिएल सिजन 2 को बेला ओनरहरू बस्ने यो ट्रस थियो। यहाँ चाहिँ अहिले यो कुर्सीहरू राखिएको देख्न सकिन्छ भने यतातिर चाहिँ यो साइडमा अगाडिपट्टि सोफा पनि राखेको देख्न सकिन्छ। र आज जिम्बाब्वेको प्र्याक्टिस म्याच थियो टियुमा र त्यो म्याच सकिएसँगै यहाँ ग्राउन्डलाई कभर गरेर राखिएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र बिचमा चाहिँ पिच बनाउने काम निरन्तर चलिरहेको छ अहिले पनि। एकदमै तयारी भव्य भइसकेको छ र यसपालि चाहिँ सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भोलिदेखि हुन गइरहेको यो ICC women's T20 world cup क्वालिफायरको गेमहरू चाहिँ निःशुल्क हेर्न सक्नुहुनेछ। त्यसको लागि क्यानले फ्री टिकट बनाएको छ। साथै दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ भोलिदेखि अब यो क्रिकेट सुरु हुन गइरहेको छ भने त्यसको लागि यहाँ क्यामेरा सेटअप पनि भइसकेको देख्न सकिन्छ। दुइटै साइडमा यता प्लस हाम्रो यसको ठ्याक्कै पारिपट्टि गरेर दुइटै साइडमा चाहिँ क्यामेरा सेटअप पनि भइसकेको छ र यसरी यो रोलरलाई चाहिँ लैजाने काम पनि सँगसँगै भइरहेको छ। यहाँ तपाईँहरूले क्यामेराहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ के गेम सुरु हुनुभन्दा ठ्याक्कै एक दिन अगाडि शनिबार आज बेलुका पखको अपडेट हो भने भोलि बिहानदेखि खेल सुरु हुनेछ र त्यसको लागि तयारी पनि सम्पूर्ण पुरा भइसकेको छ। र फेरि पनि मैले सम्पूर्ण साथीहरूलाई एकपटक भन्न चाहे, जुन हाम्रो भोलिदेखि ICC women's T20 world cup qualify हुन गइरहेको छ, यसको चाहिँ टिकट तोकिएको छैन, एकदम फ्री इन्ट्री छ र फ्रीमा आएर मजाले गेमको मजा लिन सक्नुहुन्छ घाममा बसेर टियु क्रिकेट मैदानमा। यो स्कोर बोर्ड राख्नको लागि पनि यहाँ नयाँ बनाउने काम सुरु भइरहेको छ र साइडमा तपाईँहरूले यो नम्बर पनि देख्न सक्नुहुन्छ, 3 नम्बर, 1 नम्बर, यसरी यहाँ काम भइरहेको छ। यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यसरी दिनकै चाहिँ यो कभर गरेर राखिने गरिन्छ। यो टियु क्रिकेट मैदानलाई दिउँसो घाममा सुकाइन्छ र यसमा रोलर लगाइन्छ, मलजल गरिन्छ भने त्यसपछि सम्पूर्ण यो ग्राउन्डलाई चाहिँ तिरपालले पुरै कभर गरेर, पिचसहित कभर गरेर राखिन्छ। यो देखिरहेको टियु क्रिकेट मैदानको साँझ पखको दृश्य हो। र प्यारापिटतिर पनि अब भोलिदेखि यहाँ मजाले ICC women's T20 world cup क्वालिफाईको game तपाईँहरूले हेर्न सक्नुहुन्छ फ्रीमा यही प्यारापिटमा बसेर। जति पनि साथीहरूले एनपिएल सिजन 2 को बेला टिकट नपाएर दुखेसो पोखिराख्नु भएको थियो भने तपाईँहरू भोलिदेखि आएर अब मजा लिन सक्नुहुन्छ यो टियु क्रिकेट मैदानमा नेपाल भर्सेस थाइल्यान्ड बिचको भोलि फर्स्ट म्याच। साथीहरू, यता देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँ तयारी रेडी भइसकेको छ। यहाँ टेन्टहरू रोकेर कुर्सीहरू, टेबलहरू, कभरहरू मिलाइसकेको अवस्था छ। अब भोलिदेखि गेम छ र भोलि थाइल्यान्ड र नेपालको यही टियु क्रिकेट मैदानमा गेम हुनेछ, खेल सुरु हुनेछ भने त्यसको लागि टिकट फ्री गरिएको छ यसपालि। र खेल हेर्न चाहनुहुने साथीहरूले टियु क्रिकेट मैदानमा आएर भोलि नेपाल भर्सेस थाइल्यान्डको गेमको मजा लिनु सक्नुहुनेछ। घाममा बसेर घाम ताप्दै। जुन यो हाम्रो पहिला यो चोभा जोनको साइडमा कारहरू राखिएको भाग थियो एनपिएल सिजन 2मा, त्यसको साइडमा अलिकति खाली स्पेस थियो भने अहिले यसलाई पनि कभर गर्ने काम भइरहेको छ। र यसपछि यहाँ जाली पनि राखिनेछ, जाली साइडमा देख्न सकिन्छ। र साथीहरू, यतातिर जुन हाम्रो टोयलेटहरू थियो, यो सम्पूर्ण टोयलेटहरू फेरि पनि भोलिदेखि प्रयोगमा ल्याइनेछ। र पार्किङको लागि यहाँ पुरै यो एरिया त धुलामी भइसकेको छ र साइडतिर चाहिँ अन्डरग्राउन्ड गर्ने काम पनि भइरहेको छ त्यहाँ माटो खनेको भागतिर। यतातिर पनि टेन्ट रोकेर यसरी कुर्सीहरू राखिएको देख्न सकिन्छ भने साथीहरू, यो माथि चाहिँ मिडिया बक्सको लागि पनि केही मात्रामा कुर्सीहरू राखिएको छ। र यतातिरको जुन हाम्रो यो इन्फ्रास्ट्रक्चर बनाएको छ, यो भागमा पनि क्यामेराहरू सेटअप भइसकेको छ। टेन्टहरू पहिले नै यो इन्फ्रास्ट्रक्चर एनपिएल सिजन 2को बेला बनाएको थियो भने यसमा चाहिँ अहिले पर्दाहरू राखेर यहाँ माथि टेन्ट साथसाथै क्यामेराहरू पनि देख्न सक्नुहुन्छ। यो दुइटै ठाउँमा चाहिँ मजाले सम्पूर्ण क्यामेरा सेटअपहरू भइसकेको छ भोलिको लागि। यहाँ पिच बनाइसँगै पिचमा रोलर लगाए सँगसँगै यहाँ पिचलाई चाहिँ कटनले कभर गर्ने काम भइरहेको छ भने त्यसपछि यो तिरपालले चाहिँ त्यो पिचमाथि कटनमाथि फेरि कभर गरिनेछ र सम्पूर्ण यो तयारी कम्प्लिट भइसकेको छ। यो देखिरहेको टियु क्रिकेट मैदान जुन हाम्रो गेम सुरु हुनेछ त्योभन्दा एक दिन अगाडि आज शनिबार र भोलि सन्डेदेखि चाहिँ गेम सुरु हुनेछ। र जति पनि हाम्रो यो प्याराफिट छ, यो प्याराफिटतिर तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सीतिर चाहिँ अलिकति फोहोर नै देख्न सकिन्छ, यहाँ माटोहरू भरि भराउ छ। र अब भोलिदेखि चाहिँ आउने को चाहिँ कहाँ बस्न चाहनुहुन्छ बस्ने र आफैले यो सफा गर्ने यो धुलोहरू है, यो सम्पूर्ण धुलोहरू चाहिँ सफा गर्ने, मजाले बस्ने, गेम हेर्ने, गेमको मजा लिने। र पुरानो एनपिएलको बेलाको यो ब्यानरहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने अहिलेको लागि चाहिँ यहाँ मजाले आइसिसी वुमेन्स T20 world कपको बोर्डसहित एकदमै भव्य सभ्य र सम्पूर्ण तयारी पुरा भइसकेको छ टियु क्रिकेट मैदानमा।
साथै साथीहरू, यतातिर पनि देख्न सक्नुहुन्छ, जुन हाम्रो यो 60,000 स्क्वायर फिट यानि कि Red Bull Zone, Siddharth Zone, Ncell Zone भनेर छुट्याएको यो प्यारापिट थियो। यतातिर पनि अब यतातिर त के हो, पुरै कागले खतरा बनाएको छ। तर यतातिर यो एक लट सफा गरिदिएको भए नि हुने, तर अब यो हुँदैन, भोलिबाट गेम सुरु भइहाल्यो। तर आज अब बेलुका 5 बजिसकेको छ भने यो अब भ्याउने कुरा पनि छैन र खासै त्यति दर्शकहरू पनि नआउने भएको कारणले गर्दा अब निःशुल्क राखिएको होला र साथसाथै सरसफाइ नगर्नुको कारण पनि त्यही होला। यसरी यो पुरै धुलाम्य देख्न सक्नुहुन्छ यो सम्पूर्ण प्याराफिट ब्लकहरू र कागहरूले अलिकति फोहोर पनि पारेको छ, धुलोहरू पनि निकै नै बसेको छ। खासै त्यति धेरै तयारी त देखिएको छैन। यो बोर्डहरू पनि एउटा ब्लकमा एउटा बोर्डहरू राखिएको छ भने यतातिर अलिकति साइडतिर पनि बोर्डहरू राखिएको देख्न सकिन्छ। र जे होस्, अब तयारी चाहिँ कम्प्लिट भइसकेको छ भोलिदेखि हुन गइरहेको खेलको लागि। र आजको लागि जुन हाम्रो यो टियु क्रिकेट ग्राउन्ड छ, यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। यो काम कम्प्लिट भएसँगै यो ग्राउन्ड स्टाफहरू पनि अब ग्राउन्डबाट घरतिर लाग्ने क्रम सुरु भइसकेको छ। र यो ग्राउन्ड चाहिँ यसरी पुरै कभर गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, तिरपालले पुरै टोटली कभर गरेर राख्ने गरिन्छ। र यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, फेरि पनि भेटौँला। जय देश, जय खेल।